न्युज पेदोङको सह प्रायोजक न्यू जनता अप्टिकल्स पेदोङ, साथै रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ।
कार पार्किंग लगायत सपिङ कम्प्लेक्सको उदघाटन समारोहको सभापति अनि यसै समष्टिका सभासद भाइ तेन्जिङ, कालिम्पोङ एमएलए रुदेन सादाज्यू, जीटीएका प्रिन्सिपल सेक्रेटरी पुनमबलम सर, एक्जिक्युटिभ सभासद, सभासदगण, एक्जिक्युटिभ इन्जिनियर अनि यस अलगडा स्थित यस प्रोग्राममा सबै आउनुभएका महानुभावहरूलाई म तपाईँहरूलाई यो तपाईँहरूको कार पार्किंग सपिङ कम्प्लेक्स उद्घाटन समारोहको तर्फबाट शुभकामना टक्राउँदछु। यो बाटोमा हामी लाभा जाँदा, अलगडा जाँदा जहिले पनि हेर्दै गर्थ्यौँ। अनि यो बजारको एउटा शोभा थियो र त्यस स्थितिको एउटा हाट बजार धेरै महिला हेर्दाखेरि ढल्ने स्थितिमा अनि बजारभित्र एउटा अलगडाको शोभै हराएको जस्तो हुन्थ्यो। र त्यसताकमा हामी जीटीए तल्लो सुरुदेखि म जीटीए व्यवस्थामा थियौँ। त्यति बेला पनि जीटीएका व्यवस्थापकहरूले यो बनाउनुपर्छ बनाउनुपर्छ भन्ने मैले सुन्ने गर्थेँ। त्यति बेला म एक्जिक्युटिभ सभासद थिएँ। धेरै बनाउनुपर्छ भन्ने सुने, तर कसैले बनाउनु पहल गरेन। र जब हामी फेरि 2017देखि यता नोमिनेटेड भएर जीटीएमा गयौँ र अलगडामा आउँदाखेरि मैले प्रथम काम नै यो गर्नुपर्छ, अलगडाको यो बजारभित्रको एउटा मेन जग्गामा छ अनि मेन अलगडा बजारमै एउटा मैला खालको हाट गयो, यतादेखि मैला, माथिल्लो तलदेखि मैला, ढल्नु आँटेको थियो। र त्यस्तो स्थितिमा एउटा बजारको शोभा नै बिग्रेर जान्छ भनेर सोच बनाएर अहिले यो त पहिला गर्नुपर्छ भनेर हामीले काम सुरु गऱ्यौँ। र काम गर्ने डिपार्टमेन्टले धेरै राम्रो काम गर्नुभएछ र सरकारले पनि धेरै राम्रो काम गर्नुभएछ। र आज जुन दावा तेन्जी भाइले एउटा प्रोग्राम गर्यो, फङ्सन गर्यो, त्यो राम्रो ढङ्गले गर्नुभयो उहाँले। यो समष्टिले एउटा राम्रो एनर्जेटिक भिजन भएको सभासद पाएको छ योपालि। र तपाईँहरूलाई यो समष्टिको इलेक्सन सक्यो, उहाँ एउटा इलेक्टेड मेम्बर हुनुहुन्छ, उहाँ इलेक्टेड मेम्बरको तर्फबाट तपाईँहरूको समष्टिले सबैले उहाँलाई सपोर्ट पुऱ्याउनुहोस्। उहाँको भिजन छ, एनर्जी छ, धेरै राम्रो काम गरेर जानुहुन्छ भन्ने मलाई आशा पनि छ। र यस कार पार्किङमा माथिपट्टि दोकानहरू हुन्छ अनि यो दोकान डिस्ट्रिब्युसन गर्दाखेरि पनि म कन्सर्न डिपार्टमेन्ट र यहाँको सभासदलाई भन्छु, उहाँहरूसँग मिटिङ राखेर राम्रोसँगले दोकान डिस्ट्रिब्युसन गर्नुहोस्। यहाँबाट रेभिन्यू जेनेरेट हुन्छ, रेभिन्यू पनि हामीले लिएको हुनुपर्छ। अनि यस स्थितिमा अब कार पार्किंग पनि उहाँहरूको एउटा चाहिँ हाम्रो सायद कार दाजुभाइहरू उहाँहरूसँग सल्लाह गरेर यसलाई कसरी सिस्टमेटिक ढङ्गले यसलाई चलाउने, यसलाई कसरी तपाईँहरूको अलगडाको एउटा प्रपर्टी हो, एसेट हो, अलगडावासी यो बुझ्नुपर्छ, कसरी यसलाई चाहिँ राम्रो सुचारू ढङ्गले अगाडि लानुपर्छ भन्ने तपाईँहरूले विचार गर्नुहोस्, सोच्नुहोस्। तपाईँहरूको आफ्नो प्रपर्टी हो यो। सरकारले एकपल्ट बनाउँछ, सरकारले बनाएपछि तपाईँहरूलाई जिम्मा दिन्छ हो, तर डिपार्टमेन्टले काहीँ न काहीँ रेखदेख गरेको हुन्छ। र तपाईँहरूले यसलाई माया गर्नुपर्छ, स्याहार्नुपर्छ। तपाईँहरूले पाएको प्रपर्टी हो, अलगडाको एउटा ठुलो एसेट हो यो। तपाईँहरूले जुन दिनरात सोच्नुहुन्थ्यो, विचार गर्नुहुन्थ्यो बजारभित्र तपाईँहरूको हाट कस्तो थियो र यो कस्तो भयो, तर भएको चिजलाई तपाईँहरूले स्याहार्नु सुसार्नु तपाईँहरूको ड्युटी हो। र यो अहिले तपाईँहरू जुन बसिराख्नु भएको फिल्म छ, यो कम्युनिटी हल होइन, यो एउटा कार पार्किंग हो। यहाँ आइतबार हाट लाग्छ, यहाँ तपाईँहरूले बजारकोले त्यहीँबाट गर्न सक्नुहुन्न। मैले हेर्दाखेरि अब यो कार पार्किंग भयो, यो माथि तपाईँहरूको एउटा सपिङ मल भयो, दोकानपाट छ, सिस्टमेटिक दोकानहरू छ। र यसको माथि पनि हामीले अहिले एक्जिक्युटिभ इन्जिनियर रिक्वेस्ट छु, तपाईँले यो माथि एउटा राम्रोसँगले एउटा अब यत्रो बनाइसकेपछि माथि बनाउनु त्यस्तो महँगो पर्दैन। र यहाँ बजारभित्र एउटा ठुलो हल बनाइयो भने सायद अलगडा बजारको एउटा ठुलो एसेट पनि हुन्छ। र त डिपार्टमेन्टमा म रिक्वेस्ट छु, तपाईँहरू सल्लाह गरेर एउटा सभासदसँग बसेर राम्रोसँगले एउटा डिपिआर गरेर तपाईँहरूलाई पठाइदिनुहोस्, किन बजारभित्र एउटा हल बनाउनु एकदमै जरुरी छ। र सबै कुरो बनिसक्यो र हामीले यहाँ माथि एउटा हल बनाइदियो भने सायद अलगडावासीको एउटा ठुलो एसेटै हुन्छ। र आउने दिनमा तपाईँहरू सबै कुरो मिलेर बस्नुहोस्। इलेक्सन सकियो, अब इलेक्सन प्रक्रिया सकेपछि हामीले भना भइदिनु सक्नुपर्छ र सबै मिलेर अलगडालाई स्याहार्नुपर्छ, सुसार्नुपर्छ। किनभने अब धेरै वर्ष बाद, धेरै डिकेड बाद हामीले एउटा पञ्चायती व्यवस्था लागू गर्छौँ भनेर जुन हामीले भनिरहेको थियौँ, तपाईँहरूको एमएलए यो पञ्चायत लागू गर्नुपर्छ भनेर दिनरात कसरत थियो। उहाँको भिजन थियो कालिम्पोङमा जिल्ला परिषद बनाउनुपर्छ भनेर, त्यो भिजनमा पनि हामीले सक्सेस गर्नुपर्छ। तर आउने कुरामा हामी लड्दै जानुपर्छ। हिजो वान टियर थियो पञ्चायत इलेक्सन, हामीले टु टायर पायौँ, अब रुदेन लागिरहेको छ फेरि थ्री टायरको लागि, छोड्नु हुँदैन यो कुरा। हेर्नुहोस्, र कालिम्पोङको चाहिँ थाप्दै गर्नुपर्छ, यो हामीले जे जे पाउँछौँ थाप्दै गर्नुपर्छ। तर रुदेनको काम चाहिँ जिल्ला परिषदले हेर्नु, उसको आफ्नो मुद्दा हो, उसलाई हामीले सहयोग गर्नु, किनभने जेन्युन मुद्दा हो नि त। कालिम्पोङ अलग डिस्ट्रिक्ट छ, र जिटिएको एउटा एक्ट एग्रिमेन्टले गर्दा सायद यहाँ थ्री टायर पञ्चायत हुन सकेको थिएन। तर कालिम्पोङ डिस्ट्रिक्टले जिल्ला परिषद डिमान्ड गरेर पाउनु जेन्युन डिमान्ड भएको थियो र त्यो डिमान्डमा कालिम्पोङवासीले रुदेनको साथ दिनुपर्छ। र म त सधैँ रुदेनको साथमै हुन्छु। उहाँले जुन एउटा कालिम्पोङवासीलाई अहिलेसम्म लिडरसिप दिएर उहाँले धेरै कुरा सेक्रिफाइस गरेको छ आफ्नो लिडरसिप दिँदाखेरि, र यस्तो भिजन भएको लिडरसिपहरू हामीले पाइरहेका छौँ काम गर्नुको लागि। हाम्रो यङ सभासदहरू, यङ लिडर्सहरू छ, उहाँहरूले काम गर्ने जोस र काम गर्ने चाहना छ र हाम्रो पहाडवासीले हाम्रो सभासदहरूलाई सहयोग गरेको हुनुपर्छ। हामी जलाउनु र भत्काउनुमा पटक्कै हाम्रो मन छैन, हेर्नु हामी बनाउनुपट्टि लागेको र बनाउँदाखेरि बनाउने मान्छेलाई धेरै गाह्रो हुन्छ, जलाउनु त एकैछिन त हो, तर बनाउनेपट्टि लाग्दाखेरि धेरै गाह्रो हुन्छ अनि हामीलाई धेरै गाह्रो पनि छ। अनि धेरै गाह्रोको सामना गरेर आएको तपाईँहरूलाई याद छ। तपाईँहरूले जुन हामीले सामना गर्दै गर्दा तपाईँहरूसँग तपाईँहरू माझमा हामी थिए, कालिम्पोङमा झन् धेरै बसेको म र कालिम्पोङवासीसँग एउटा भित्रै एट्याचमेन्ट छ, त्यो एट्याचमेन्ट अझै बढ्दै जाओस् भन्ने म आशा पनि राख्छु। र यो मञ्चबाट आज अलगडावासीलाई म धेरै धेरै शुभकामना दिन्छु। तपाईँहरूले एउटा राम्रो एसेट पाउनु भएको छ, कार पार्किंग पाउनु भएको छ, सपिङ कम्प्लेक्स पाउनु भएको छ। अनि यहीँबाट तपाईँहरूलाई वचन पनि म दिन चाहन्छु, यहाँ माथि राम्रो एउटा अडिटोरियम हल पनि बनाइदिन्छु। धन्यवाद।